सबैजनालाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज हामी कुरा गर्न गइरहेको छौँ च्याप्टर 1 मा सम्बन्धित बुक किपिङ एन्ड अकाउन्टिङ कन्सेप्टको, क्लास 11 को बुक किपिङ एन्ड अकाउन्टिङ कन्सेप्टको है त। दुईटा वर्ड छ, book keeping and accounting concept. आज हामी यस भिडियोमा बुक किपिङको बारेमा चर्चा गर्न गइरहेको छौँ र पार्ट 2 मा हामी एकाउन्टिङ कन्सेप्टको बारेमा चर्चा गर्नेछौँ। सो सुरु गरौँ बुक किपिङबाट है त। सो बुक किपिङको डेफिनेसन, बुक किपिङ भनेको के हो भन्ने कुरा चाहिँ जान्नलाई एकदम आवश्यक छ हैन। के भन्दाखेरि हामीले बुक किपिङ भन्ने के हो भन्ने थाहा पाइसकेपछि चाहिँ अरू जस्तै अब्जेक्टिभ्स, फङ्सन्स, एडभान्टेजहरू हामीले इजिली नै थाहा पाइहाल्छौँ कि। लाइक सुरुमा चाहिँ हामीले बुक किपिङ भनेको के हो भनेर थाहा पाउन चाहिँ एकदम नै जरुरत छ है त। ल सो हेरौँ है त, बुक किपिङ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो भनेको एउटा systematic process of recording all money that comes in business and goes out of a business. So bookkeeping भनेको चाहिँ बेसिकली एउटा यस्तो कन्सेप्ट हो हैन, जुन एउटा कन्सेप्ट हो भनौँ अथवा एउटा प्रोसेस हो हैन business. So basically book keeping भनेको चाहिँ यस्तो एउटा प्रोसेस हो जुनमा चाहिँ हामीले सिस्टमेटिक वेमा all financial transaction of business record गर्छौँ कि। लाइक कति पैसा बिजनेसमा आइरहेछ, कति पैसा चाहिँ बिजनेस बाहिर गइरहेको छ हैन, कतिको डेप्ट हामीले ओ गर्छौँ, कतिको डेप्ट हामीलाई तिर्न बाँकी छ, यो सबै कुरा चाहिँ हामीले बुक किपिङमा रेकर्ड गर्छौँ है त। सो बुक किपिङ भनेको चाहिँ एउटा कस्तो भन्दाखेरि एउटा systematic way of recording all the financial transaction. In another word, book keeping is the process of recording all the money that comes in and goes out of the business है त। अब अरू कुराहरू यहाँ छँदैछ, तपाईँहरूले यहाँबाट नै पढ्न सक्नुहुन्छ अथवा मैले भनेको कुरालाई पनि तपाईँहरूले एक्जाममा लेख्न मिल्छ। सो अब कुरा गरौँ अब्जेक्टिभ्सको बारेमा है त। ल अब्जेक्टिभ्सको कुरा गरौँ भन्दा अगाडि फेरि एकचोटि रिकल गरौँ, बुक किपिङ भनेको के हो? Process of recording all the financial transaction or process of recording all the income that is coming in inside the business and all the money that is going outside the business. So कुरा गरौँ अब्जेक्टिभ्सबाट है। सो सुरुको अब्जेक्टिभ्स भनेको, मेन अब्जेक्टिभ भनेको चाहिँ बुक किपिङको चाहिँ फाइनेन्सियल ट्रान्जेक्सन हो हैन। अब के हो किन अब के हो भन्ने कुरा चाहिँ यहाँ एक्सप्लेन पनि गरिएको छ। Book keeping helps to identify and record all financial transactions, ensuring that every business activity is documented properly. अब आइडेन्टिफाई फाइनेन्सियल ट्रान्जेक्सनको अन्तर्गत के लेख्न मिल्छ भन्दाखेरि चाहिँ बुक किपिङले चाहिँ सबै फाइनेन्सियल ट्रान्जेक्सनहरू आइडेन्टिफाई र रेकर्ड सिस्टमेटिक वेमा गर्न सक्छ, जो सिस्टमेटिक वेमा गर्छ हैन। अनि त्यसले के पनि इन्स्योर गर्छ भन्दाखेरि चाहिँ बुक किपिङले चाहिँ हामीले चाहिँ त्यो सबै फाइनेन्सियल ट्रान्जेक्सनहरू एकदम प्रपरली डकुमेन्ट गरेको छौँ। त्यसै गरी अर्को कुरा भनेको compliance with laws and regulations. It helps business follow tax laws and other financial regulations by maintaining organized and up to date records है त। अर्को चाहिँ अब हामीले ट्याक्स कस्तो बेला ट्याक्स के को बेसिसमा तिर्छौँ भन्दाखेरि हामीले जति कमायो त्यसकै सर्टेन पर्सेन्ट त तिर्ने हो नि त होइन। अब के हुन्छ भन्दाखेरि चाहिँ बुक किपिङमा चाहिँ बुक किपिङको थ्रु चाहिँ अथवा बुक किपिङले चाहिँ हामीले हाम्रो बिजनेसलाई के हेल्प गर्छ भन्दाखेरि चाहिँ एउटा त अघि डिस्कस गरे जस्तै फाइनेन्सियल ट्रान्जेक्सनहरू हाम्रो सबै रेकर्ड गरेको हुन्छ होइन। फाइनेन्सियल ट्रान्जेक्सन हाम्रो सबै रेकर्ड गरेको हुन्छ। अनि के हुन्छ भन्दाखेरि चाहिँ हामीले कति कमाएको छौँ, कति के गरेको छौँ, त्यो सबैको हिसाब भइसकेपछि चाहिँ हामीले त्यो हेरेर चाहिँ त्यो हाम्रो बुक किपिङ हेरेर चाहिँ हामीले ट्याक्स तिर्न सक्छौँ, जुन चाहिँ हाम्रो नेसनको ल र रेगुलेसन पनि हो। अर्को भनेको चाहिँ ट्र्याकिङ फाइनेन्सियल पर्फर्मेन्स। फेरि पनि बुक किपिङ भनेको हामीले के भनेको थियौँ, कति पैसा आउँछ र कति पैसा जान्छ भन्नेलाई एउटा रेकर्ड गर्नु नै एउटा बुक किपिङ हो होइन। रेकर्ड गर्ने प्रोसेस नै बुक किपिङ हो होइन। अब बुक किपिङले कसरी फाइनेन्सियल पर्फर्मेन्स ट्र्याक गर्छ भन्दाखेरि चाहिँ बुक किपिङले चाहिँ हाम्रो ओभरअल इन्कम र एक्सपेन्सेसहरूलाई हेरिरहेको हुन्छ होइन, जसले गरेर चाहिँ हामीले हाम्रो फाइनेन्सियल पर्फर्मेन्स, हाम्रो अर्गनाइजेसन प्रफिटमा छ कि हाम्रो अर्गनाइजेसन लसमा छ भन्ने कुरा चाहिँ यो ट्र्याकिङ फाइनेन्सियल पर्फर्मेन्सबाट ट्र्याकिङ फाइनेन्सियल पर्फर्मेन्स गर्न मिल्छ बुक किपिङमा। अर्को भनेको चाहिँ बजेटिङ एन्ड प्लानिङ होइन त। अब के हुन्छ भन्दाखेरि फेरि पनि बुक किपिङ भनेको के हो एकचोटि रिमाइन्ड गरौँ त। Recording all the financial transaction or recording how much business is earning and how much business is expending नै, how much business is spending है त।
फेरि भन्छु म अघि अलिकति sorry for that. Book keeping भनेको is a process of recording all financial transaction or book keeping means systematic record of all the income and expenses of business हैन। अब के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो बुक किपिङमा कति पैसा आयो कति पैसा गयो सबै कुरा रेकर्ड हुन्छ नि त। अनि बुक किपिङ हेरेर हामीले अब भोलिको दिनमा अर्गनाइजेसनमा केही बजेट, केही कुरालाई बजेट छुट्याउनु पऱ्यो अरे होइन, अथवा केही प्लान गर्नु पऱ्यो भने पनि हामीले बुक किपिङ हेरेर बजेटिङ एन्ड प्लानिङमा इजिली गर्न सक्छौँ। अर्को भनेको चाहिँ फेसिलिटेट्स डिसिजन मेकिङ। अब अभियसली बुक किपिङमा सबै कुरा भइसकेपछि डिसिजन मेकिङ गर्न त सजिलो हुन्छ, सबै कुरै त्यही छ, त्यही हेरेर त हामीले फाइनेन्सियल डिसिजन बनाउँछौँ नि। जस्तै इम्प्लोइको तलब बढाउनु पऱ्यो वा नयाँ इलेक्ट्रोनिक ग्याजेट्सहरू लिएर आउनु पऱ्यो, सबै कुरा त्यही बुक किपिङ हेरेर त लिएर आउँछौँ नि होइन त। अब किन भन्दाखेरि त्यहाँ नै रेकर्ड छ कति पैसा आयो कति पैसा गयो भनेर होइन। अब अर्को भनेको चाहिँ फङ्सन्स, रेकर्डिङ ट्रान्जेक्सन। मैले अघि नै भने जस्तो कति पैसा आयो कति पैसा गयो सबै कुरा बुक किपिङले रेकर्ड गरेको हुन्छ। अर्को भनेको क्लासिफाइङ डेटा। अब हेरौँ है, कति पैसा आयो कति पैसा गयो होइन। अब आउने पैसालाई हामी इन्कम भन्छौँ, गएको पैसालाई हामी एक्सपेन्सेस भन्छौँ होइन। अब बुक किपिङमा चाहिँ इन्कम र एक्सपेन्सेस भनेर ठ्याक्कै डेटा क्लासिफाई गरेको हुन्छ कि इन्कम के के छ, एक्सपेन्सेस के के छ, के के छ भनेर चाहिँ हाम्रो ठ्याक्कै के हुन्छ डेटालाई क्लासिफाई गरेर राखेको हुन्छ, जसले चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ इजी हुन्छ। अर्को भनेको चाहिँ समराइजिङ फाइनेन्सियल इन्फर्मेसन। अब हामीले कुनै पनि फाइनेन्सियल फर्म वा बिजनेस फर्ममा काम गर्छौँ अथवा आफैले चलाइरहेको छौँ भने चाहिँ एउटा बिजनेस रिपोर्ट बनाउनु पर्छ क्या। बिजनेस रिपोर्ट बनाउनु पर्ला अथवा पछि भनौँ अलिकति माथिल्लै लेभलमा गएर कुरा गर्नु पर्दाखेरि चाहिँ भोलि गएर हामीले कसैलाई कुनै सेयर होल्डरलाई गएर हाम्रोमा इन्भेस्ट गरिदिने है भनेर आइडिया पिच गर्नु पर्ला होइन। अब त्यो सबै गर्दाखेरि के चाहिन्छ, फाइनेन्सियल रिपोर्ट चाहिन्छ अथवा एउटा प्रेजेन्टेसन चाहिन्छ नि त होइन। सो बुक किपिङमा के छ, हाम्रो सबै फाइनेन्सियल इन्फर्मेसन बुक किपिङमै हुन्छ नि त होइन। त्यही भएर चाहिँ भोलिको दिनमा बिजनेस रिपोर्ट बनाउनु पर्यो, बिजनेस प्रेजेन्टेसन बनाउनु पर्यो भने चाहिँ हामीले इजिली त्यो बुक किपिङमा हेरेर हाम्रो फाइनेन्सियल इन्फर्मेसनलाई समराइज गरेर ट्याक्क रिपोर्ट लेख्न मिल्छ। अर्को भनेको प्रोभाइडिङ फाइनेन्सियल इन्फर्मेसन। यो भनेको अघि भने जस्तो सबै कुरै त्यही हुन्छ त, सबै फाइनेन्सियल कुरै त्यही भइसकेपछि कति पैसा आयो कति पैसा गयो सबै कुरै त्यही हुन्छ। अनि हामीलाई के थाहा हुन्छ प्रोभाइडिङ के भन्छ, त्यही भएर बुक किपिङले हामीलाई फाइनेन्सियल इन्फर्मेसन प्रोभाइड गरिदिरहेको छ। मैले भने नि यस्तो इजी छ बुक किपिङ होइन। डेफिनेसन थाहा पायो, what is book keeping भनेर थाहा पायो भने सबै कुरै त्यही छ कि। लाइक हेरौँ न, अहिलेसम्म हामीले कुरा गर्दाखेरि सबै कुरै त्यही रिपिटेड भइरहेको छ नि। बुक किपिङ भनेको systematic record of all the financial transaction or systematic record of all the incomes and expenses of business. अब त्यो सबै कुरै रेकर्ड भइसकेपछि त फाइनेन्सियल के भन्छ, फाइनेन्सियल इन्फर्मेसन हुन्छ नि त, कति पैसा आइरहेको छ कति पैसा गइरहेको छ, त्यो हाम्रो फाइनेन्सियल इन्फर्मेसन कहाँबाट थाहा हुन्छ, बुक किपिङ हेरेर थाहा हुन्छ। अब अर्को भनेको इम्पोर्टेन्स एन्ड एडभान्टेजेस। यसमा पनि फेरि एकचोटि बुक किपिङको डेफिनेसन सम्झौँ। के छ बुक किपिङको डेफिनेसन? त्यो systematic record of financial transaction होइन। अब के भयो भन्दाखेरि चाहिँ यसले चाहिँ बिजनेसलाई manage their cash, track income and control expenses भनेपछि त्यही सबै कुरै त्यहाँ हुन्छ नि त। अब मेन भनेको त कति पैसा आएर कति पैसा गयो भन्ने नै त्यहाँ हुन्छ। त्यो बाहेक पनि हामीले क्यास फ्लोको बारेमा पनि थाहा हुन सक्छौँ। अनि त्यही गरेर चाहिँ अब खर्च भइरहेको छ भने चाहिँ कहाँ खर्च भइरहेको छ, कहाँ अनावश्यक खर्च भइरहेको छ थाहा पाएर पनि एक्सपेन्सेस कन्ट्रोल गर्न मिल्छ। इन्कमहरू पनि ट्र्याक राख्न मिल्छ, ए यहाँबाट इन्कम भइरहेको रहेछ भनेर पनि इन्कम ट्र्याक गर्न मिल्यो होइन। त्यसरी चाहिँ बुक किपिङले चाहिँ हाम्रो फाइनेन्सियल म्यानेजमेन्टमा इम्प्रुभ गर्छ। अर्को भनेको बुस्ट इफिसियन्सी। इफिसियन्सी भनेको चाहिँ होइन थोरै इनपुट दिएर हामीले हायर इनपुट प्रोभाइड गर्न सक्छौँ भने चाहिँ इफिसियन्सी भयो होइन। जस्तै मैले मानौँ होइन, जस्तै मानौँ न मैले 200 रुपियाँ के भन्छ, 200 रुपियाँको सामान मैले बनाइदिएँ अनि एउटा हाइपोथेटिकल एक्जाम्पल मैले 1000 रुपियाँमा बेचेँ भने के भयो, मलाई 800को फाइदा भयो होइन। तर मैले त्यही सामान बनाउनलाई 900 खर्च गरेँ अरे 1000 रुपियाँमा बेच्नु पऱ्यो भने के हो, मलाई त सपोज 100 रुपियाँको मात्र फाइदा भयो। अथवा 1000 रुपियाँभन्दा बढीमा बेच्नु पऱ्यो भने कन्ज्युमर्सले ए यसको सामान त महँगो रहेछ भनेर नकिनिदिन नि सक्छ होइन। त्यही भएर बुस्ट इफिसियन्सीमा चाहिँ अर्को के भन्छ बुक किपिङको एडभान्टेज चाहिँ के हो र इम्पोर्टेन्स चाहिँ के हो भन्दाखेरि बुस्ट इफिसियन्सी क्या। अब यसले चाहिँ फाइनेन्सियल डेटाहरूलाई एकदम अर्गनाइज गरेर राखेको हुन्छ अगाडिबाट होइन।
जसले गरेर चाहिँ हामीलाई रिपोर्ट बनाउँदाखेरि अथवा केही कुरा ट्र्याक गर्नु पर्दाखेरि चाहिँ धेरै टाइम लाग्दैन होइन। जसले गरेर चाहिँ अब हाम्रो धेरै टाइम नलाग्ने भएपछि पैसा जोगियो होइन, त्यही सँगसँगै हाम्रो त्यो अरू अरू टाइमै जोगियो नि, मेन त टाइमै जोगियो। हामीले एक घन्टामा एक घन्टा हामीलाई फाइनेन्सियल कुराहरू रेकर्ड गर्न लाग्थ्यो भने अब के भयो भन्दाखेरि चाहिँ त्यो बुक किपिङको थ्रु चाहिँ अब हामीले त्यो एक घन्टामा त आधी घन्टामा बुक किपिङ गरेर अर्को आधी घन्टामा त अर्को काम गर्न सक्छौँ नि त होइन। त्यही भएर चाहिँ इफिसियन्सी त्यसरी बुस्ट हुन्छ। अर्को भनेको फेसिलिटेट्स लोन्स एन्ड इन्भेस्टमेन्ट। अब फेरि पनि डेफिनेसन हेरौँ, त्यही त हो नि, मलाई नै भन्दा भन्दा वाक्क लागिसक्यो, तपाईँहरूलाई पनि सुन्दा सुन्दा वाक्क लागिसक्यो होला। Recording all the incomes and expenses of a business. अब के हुन्छ भन्दाखेरि सबै इन्कम र एक्सपेन्सेस बुक किपिङमै हुन्छ। त्यसले गरेर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई भोलिको दिनमा कति लोन चाहिएको छ, कति लोन चाहिँ कति इन्भेस्टमेन्ट चाहिँ हामीले इन्भेस्टरबाट सिक गर्छौँ, सबै कुरा नै के भन्छ बुक किपिङबाट थाहा हुन्छ, जसले गर्दा चाहिँ हामीलाई सजिलो पनि हुन्छ। अर्को भनेको रिड्युसेस एरर्स। अब मानौँ न मैले बुक किपिङ गरिनँ अरे होइन, मैले चाहिँ यत्तिकै छोडिदिएँ रे, ए यति पैसा आइरह होला नि त भनेर। अब मेरो मानौँ 1 करोडको सेल्स भएको थियो अरे होइन, मलाई चाहिँ थाहा थिएन अरे। अब गएँ रे म, अब बुक किपिङ गरेको छैन, अब के ल अब हिसाब निकाल्ने बेला त ल फाइदा भइरहेछ कि नोक्सान भइरहेछ, मेरो 1 करोडको बिक्री भइरहेछ कि छैन, 2 करोडको बिक्री भइरहेछ कि, ल मैले मानौँ 1 करोडको बिक्रीको ठाउँमा ए अँ 2 करोडको बिक्री भएको होला भनेर हालिदिएँ भने त्यहाँ त सबै कुरा डामाडोल हो नि त होइन। अब बुक किपिङमा फेरि त्यहाँ कति रुपियाँको सेल्स भइरहेछ त ठ्याक्कै थाहा हुन्छ नि त होइन, जसले गर्दा चाहिँ हाम्रो एररहरू रिड्युस हुन्छ, जसले चाहिँ गर्दाखेरि चाहिँ हाम्रो रिपोर्ट चाहिँ बढी एक्युरेट हुन्छ, जुन चाहिँ होइन पछि फाइनेन्सियल रिपोर्टहरू बनाउँदाखेरि धेरै हेल्पफुल हुन्छ। अब त्यसै कुरा गरौँ डिसएडभान्टेजेस भनेको टाइम कन्ज्युमिङ। अब के हुन्छ भन्दाखेरि चाहिँ सानो सानो थोरै थोरै ट्रान्जेक्सनहरू छ भने त ठिक छ होइन बुक किपिङ गर्नलाई, तर त्यहाँ लार्ज लार्ज फाइनेन्सियल ट्रान्जेक्सनहरू फाइनेन्सियल एक्टिभिटीहरू भइरहेको छ भने त के हुन्छ भन्दाखेरि त धेरै टाइम लाग्यो नि त, टाइम कन्ज्युमिङ भयो, टाइम कन्जम्सनले चाहिँ इफिसियन्सीमा असर गर्ला, इम्प्लोइलाई फ्रस्ट्रेट बनाइदेला, हामीलाई फ्रस्ट्रेट बनाइदेला होइन। जुन चाहिँ एउटा नकारात्मक पार्ट के हो भन्दाखेरि चाहिँ डिसएडभान्टेज अफ बुक किपिङ चाहिँ एकदम धेरै टाइम कन्ज्युमिङ हुन्छ। अनि रिक्वायर्स एक्युरेसी। भनौँ न अब मैले बुक किपिङ गर्दै थिएँ अरे, 10,000 लेख्नुपर्ने, फोन आयो अरे, मैले 10,000को सट्टा अब फोन उठाउनु तालमा एउटा जिरो कम हालिदिएँ, के भयो भन्दाखेरि त्यहाँ फेरि हिसाब किताब नै डामाडोल भयो। एउटा जिरोको 100 रुपियाँको नि एकदम धेरै महत्त्व हुन्छ बुक किपिङमा, त्यही भएर चाहिँ book keeping requires high accuracy. अनि अर्को भनेको चाहिँ can be expensive. अब भनौँ न अघि नै हामीले कुरा गरिहाल्यौँ बुक किपिङमा धेरै एक्युरेसी चाहिन्छ। अब हामीले साधारण मान्छेले त ब्लन्डर गरौँला होइन, अब बुक किपिङको एक्सपर्ट हायर गर्दाखेरि हायर फिस लाग्ने हो नि त होइन, एकदम महँगो हुने भयो। त्यसै गरी के भन्छ अहिले त इन्टरनेटको जमाना, जे कुराको पनि सफ्टवेयर हुन्छ, मैले बुक किपिङ रिलेटेड सफ्टवेयर किनेँ भने पनि के हुन्छ, यो एकदम नै धेरै एक्सपेन्सिभ हुन्छ, जुन चाहिँ बुक किपिङको अनदर डिसएडभान्टेज हो। अर्को भनेको चाहिँ रिस्क अफ फ्रड। मानौँ न मैले अर्गनाइजेसनमा एउटा मान्छे राखेको थिएँ रे, ल मान्छे राखेँ रे बुक किपिङ गर नि त भनेर राखेँ रे, अनि मैले गरिहाल्छ नि त भनेर गएँ, हेरेर गइनँ भने मेरो दिनमा 20,000को सेल भइरहेको छ अरे, उसले 10,000 मात्रै राखिदियो भने त 10,000 त आफ्नो खल्तीमा हाल्यो नि त। त्यो चाहिँ कस्तो भयो भन्दाखेरि त्यस्तो त्यस्तो भएर चाहिँ रिस्क अफ फ्रड पनि एकदम धेरै हुन्छ। ल एकचोटि फेरि सट्ट रिभिजन गर्नु पर्दाखेरि चाहिँ बुक किपिङ भनेको चाहिँ book keeping is the process of recording all the money that comes in and goes out of a business. अघि हामीले त्यो डिस्कस गरे जस्तै अरू अरू कुराहरू यहाँ भन्छ, तपाईँहरू यहाँबाट नै पढ्न सक्नुहुन्छ होइन। मोरलेस मैले अघि सुरुमै भनेको कुराहरू नै यही छ। अनि यहाँ भनेको अब अब्जेक्टिभ्सको कुरा गर्नु पर्दाखेरि identifies financial transaction, compliance with laws and regulation, tracking financial performance, budgeting and planning, अनि फेसिलिटेट्स डिसिजन मेकिङ भयो। अब फङ्सनको कुरा पनि यहाँ छँदैछ होइन। फङ्सन भनेको recording transaction, classifying data, summarizing financial information, providing financial information. अर्को भनेको चाहिँ इम्पोर्टेन्स एन्ड एडभान्टेज पनि यहाँ रहिरहेको छ। Improve financial management, boost efficiency, facilitates loans and investment, reduces error. अर्को डिसएडभान्टेजेस पनि यहीँ रहेको छ, time consuming, requires accuracy, can be expensive, risk of fraud. ल आजको भिडियोमा चाहिँ हामी यति कुरा डिस्कस गर्नेछौँ। यही च्याप्टर 1 को पार्ट 2 चाहिँ हामी छिटै लिएर आउनेछौँ तपाईँहरू सामु, त्यसको लागि वेट गरेर रहनु होला। र अरू कुराहरू यहाँ जस्तै तपाईँले यहीँबाट पनि पढ्न सक्नुहुन्छ अथवा मैले अगाडि भनेको कुराहरूलाई पनि ब्याकवर्ड गरेर फेरि सुनेर क्लियर गर्न सक्नुहुन्छ। अनि एउटा एडिसनल कुरा चाहिँ यो कुराहरू भनेको थ्योरिटिकल कुरा हो होइन, तपाईँले यो कुरा के हो भनेर लेख्नुपर्छ, तर जस्ताको तस्तै मैले यहीँ लेखेको कुरा अथवा तपाईँकै बुकमा जे हो त्यही जस्ताको तस्तै शब्द नि सेम हुनुपर्छ भन्ने चाहिँ छैन, जस्ट मिनिङ दिन सक्नु पर्यो, वर्डको फ्लेक्सिबिलिटी अलिअलि छँदैछ। यति भन्दै म आजको भिडियो यहीँ समाप्त गर्दछु। धन्यवाद।